विश्व प्रेस स्वतन्त्रता दिवस विभिन्न कार्यक्रमको आयोजना गर्दै नेपालमा पनि मनाइएको छ। 35 वर्षअघि अफ्रिकी राष्ट्र नामिबियाको राजधानी विन्डहक सहरमा आयोजित सम्मेलनमा संयुक्त राष्ट्रसङ्घद्वारा मे 3 तारिकलाई विश्व प्रेस स्वतन्त्रता दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। त्यसै अनुसार मे 3 अर्थात् वैशाख 20 गतेलाई विश्वभर प्रेस स्वतन्त्रता दिवस मनाउने गरिएको छ। दिवसका अवसरमा नेपाल पत्रकार महासंघले काठमाडौँमा ऐक्यबद्धता र्यालीको आयोजना गरेको थियो। शान्तिपूर्ण भविष्यको निर्माण, मानव अधिकार, विकास र सुरक्षाका लागि प्रेस स्वतन्त्रताको प्रवर्धनको नारासहित आयोजित र्याली माइतीघर मण्डलाबाट सुरु भई नयाँ बानेश्वर पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभामा महासंघका अध्यक्ष निर्मला शर्माले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता संवैधानिक हक भएको कुण्ठित नहुने धारणा राख्नुभयो।
पत्रकार महासंघ पत्रकारको भौतिक सुरक्षा र पेसागत सुरक्षामा आन्दोलित छ र आज हाम्रो यो विश्व प्रेस स्वतन्त्रता दिवस विश्वभरि नै नेपाल अन्तर्राष्ट्रिय पत्रकार महासंघ, युनेस्को लगायतले यो विषयमा चाहिँ आज नेपाल सरकारले गरेको आर्थिक नाकाबन्दी, त्यस्तै गरी सरकारी विज्ञापन र सरकारी सूचना सरकारी सञ्चार माध्यमलाई मात्रै दिने गरेको यो असंवैधानिक कदमको उहाँहरू सबैले आजको कार्यक्रममा उठाउँदै हुनुहुन्छ, एकबद्धता जनाइराख्नु भएको छ। हामीले संयुक्त राष्ट्र सङ्घ लगायतका अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग पनि यो विषयमा एउटा अधिकार हो, नागरिकको सूचना पाउने अधिकार प्रत्याभूति संविधानले नै गरेको छ, तर राज्यले त्यो अधिकार पनि नागरिकले सूचना पाउने अधिकार खोसेको छ। त्यसकारणले त्यस्तै गरी सङ्घीयताको जुन संवैधानिक व्यवस्था छ, हरेक सङ्घ प्रदेश र प्रदेशमा पनि यो संवैधानिक अधिकारलाई पनि खोसेको छ। प्रदेश र स्थानीय तहमा सरकारले दिन सक्ने विज्ञापनहरू पनि एउटा परिपत्र मन्त्री स्तरीय पनि होइन, जुन सचिव स्तरीय गरेको प्रधानमन्त्री कार्यालयले गरेको त्यो परिपत्रका कारणले देशैभरि नै त्यस सूचनाको हक पाउने अधिकारलाई कुण्ठित गरेको छ।
नेपाल बार एसोसिएसनका अध्यक्ष प्राडा विजय प्रसाद मिश्रले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि अवरोध भए कानुनी उपचारका साथै स्वतन्त्रताका पक्षमा नैतिक समर्थन जनाउने बताउनुभयो।
अहिले लोकतन्त्रमा दुई तिहाई नजिकको सरकार छ। दुई तिहाई नजिकको सरकारले संसदसँग आत्मविश्वास, आफ्नै बहुमत रहेको संसदसँग आत्मविश्वास प्राप्त गर्न सकेको देखिँदैन। त्यसैले अस्थायी रूपमा अपनाइने अध्यादेशको शरणमा सरकार पुगेको छ। अध्यादेश संस्कृतिको विरोध गरेर आएको सरकार अध्यादेशकै शरणमा पर्नु नेपाली जनताको दुर्भाग्यपूर्ण अवस्था हो। त्यसैले संसदमा हरेक कानुन विधेयकको रूपमा प्रस्तुत गरियो। त्यो विधेयकको रूपमा प्रस्तुत गरिएको कानुन सबैले स्वामित्व ग्रहण गर्न सक्ने गरेर पर्याप्त रूपमा छलफलमा ल्याइयोस् अनि बल्ल कानुन बनाइयोस् भन्ने हाम्रो माग रहेको छ। यो माग पुरा गर्नको लागि सरकार समक्ष अनुरोध गर्दछु। अनि योग्यता प्रणालीबाट आएका पदाधिकारीहरूलाई अध्यादेशको नाममा पदमुक्त गर्ने, पदमुक्त गरेपछि त्यसलाई ठुलो उपलब्धिको रूपमा चर्चा गर्ने भन्ने कुरा पनि ठिक होइन। कानुन बमोजिम परीक्षा प्रणाली पद्धति पार गरेर आएको पदाधिकारीलाई रातारात अध्यादेशको नाममा अवकाश दिएर अनि हामीले ठुलो उपलब्धि गऱ्यौँ भन्ने कुरा पनि बिल्कुलै ठिक होइन।
त्यस्तै राष्ट्रिय मानव अधिकार आयोगका सदस्य मनोज दुवाडीले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता मानव अधिकारकै अङ्ग भएकोले त्यसको हनन भएमा आयोग रक्षार्थ उभिने प्रतिबद्धता जनाउनुभयो।
नेपालकै संविधान हेर्नु हो भनेदेखि पनि हामीले प्रेस स्वतन्त्रतालाई ध्यान दिएका छौँ, मानव अधिकारलाई भनेको छौँ र लोकतन्त्र भनेको छौँ। मानव अधिकार झिकिदिने हो भने लोकतन्त्र बाँकी नै रहँदैन। त्यसमा पनि मानव अधिकारभित्र पनि यो अभिव्यक्तिको स्वतन्त्रता झिकिदिने हो, यसलाई चाहिँ बन्द गरिदिने हो, प्रेस स्वतन्त्रतालाई झिकिदिने हो भनेदेखि मानव अधिकारको कुनै औचित्य नरहँदैन, मानव अधिकार भन्ने नै मरेर जान्छ। हामी राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकार सुनिश्चित गर्नको लागि हामीले पटक पटक चाहिँ पत्रकारसँग, नेपाल बार एसोसिएसनसँग र विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर मानव अधिकारको रक्षार्थ धेरै कामहरू गरिआएका छौँ। र अहिले जुन यो सरकारले गरेको काम कारबाहीहरू छ, यसबाट प्रेस स्वतन्त्रतामा असर पर्न सक्छ कि पर्न गयो कि भन्नेतर्फ पनि हामी त्यत्तिकै चिन्तित छौँ। भाद्र 23 र 24 गते घटना अहिले हाम्रो बार एसोसिएसनका वरिष्ठ अधिवक्ताज्यूले सम्झाउनु भयो। त्यो भनेको पनि त्यो अभिव्यक्तिको स्वतन्त्रतामाथिको निर्मम प्रहारको कारणले आएको छ।
23 गतेको घटनाको मूल आधार भनेको सामाजिक सञ्जाल बन्द भयो भन्ने नै थियो। त्यो बन्द हुँदाखेरि प्रचलित कानुन बमोजिम बन्द गरिएको थिएन। त्यो बन्द भनेको एउटा मन्त्रालयको एउटा मन्त्रीको एउटा आदेशबाट बन्द भएको थियो, जसलाई ऐनको रूप दिन पनि सकिँदैन। ऐन लगाएर हो अभिव्यक्ति स्वतन्त्रतामा हामी कहिलेकाहीँ हामीले चाहिँ प्रतिबन्धहरू लगाउन सक्छौँ, सङ्कुचित गर्न सक्छौँ, तर कुनै पनि निकाय पदाधिकारीको इच्छाबाट एकदम त्यो अटोक्रेटिक तरिकाको आदेशबाट यस्ता अधिकारहरू कहिले पनि उल्लङ्घन हुन सक्दैन, जाँदैन, हुन दिनु हुँदैन भनेर हामीले हाम्रो राष्ट्रिय मानव अधिकार आयोगले पटक पटक भनिआएको कुरो हो। अहिले तपाईँहरूले जुन चाहिँ यो प्रश्न उठाउनु भएको छ, पत्रकारिता नै समाप्त हुन लाग्यो, पत्रकारहरूको हक हित असर पर्न लाग्यो, पत्रकारहरूमाथि आक्रमण गरियो भने यी सबैको साथमा, यी सबै तपाईँहरूले उठाउनु भएको आन्दोलनको साथमा राष्ट्रिय मानव अधिकार आयोग रहिआएको छ।
प्रेसको भूमिका संकुचित हुने अवस्था आउन नदिन विश्वव्यापी रूपमा यो दिवस मनाउने गरिन्छ।